अहिले उता बङ्गलादेश कि उहाँ श्रीलङ्का कहाँ पुगिसकेछ होइन। यिनीहरू यो दुई चारजना नमुनाहरू छ क्या यहाँ। जस्तो यो एउटा यसको एउटा त्यो छ नि एउटा यो जलगैँडा, यो मलाई त ब्लक हानेछ होइन। मलाई एउटा भिडियो मैले बनाइदिएको थिएँ, उसले पनि बनाएको छ, पछि फेरि गरेको ब्लक हानेछ। अनि किन यस्तो गर्छ क्या यिनीहरू, म अचम्म लाग्छ यार। एउटा छोरी मान्छे भएर छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे हुन्छ भने जस्तै होइन। अनि छोरी मान्छेको मर अघि ब्रोले भने जस्तो अस्ति अब आमा भन्दै रवासी गर्थ्यो, ऊ पनि त आमा हो, तिनजना बच्चा रहेछ होइन।
हो नि, एक्ज्याक्टली हो नि।
पुरा पेलिरहेको थियो क्या, एकतिर राखेर चाहिँ पुरा दिइरहेको थियो। अनि के पनि भन्दै थियो भने त्यसो भने तेरो बुढा चाहिँ किन चाइना गयो त भनेर के के पनि भन्दै थियो होइन। अनि त्यो अब भिसाको लागि के के को लागि यस्तो भएको हो कि के के भन्ने जस्तो कुरा गर्दै थियो। त अब छोरा मान्छे हिँड्छ त डुल्छ त, अब के एकै ठाउँ बस्नुपर्छ, परदेश जान्छ, अब नेपालबाट कति विदेश जान्छ, यहाँबाट कोही कता जान्छ कता जान्छ, अब किन गयो के, अब घर छोडेर चाहिँ अर्को देश काम गर्न गयो भने चाहिँ के त नराम्रो भएर गएको हुन्छ र होइन?
हुँदैन नि दाइ। हो नि,
हुँदैन नि त। यिनीहरू सबै बिगार्ने क्या, परिवार बिगार्ने, अर्काको सबै आफ्नो पनि भत्ताभुङ्ग, अरूको पनि राम्रो भएको नदेख्ने होइन, त्यो हेर्न नसक्ने।
भाइरल हुनुपर्ने कि दाइ यिनीहरूलाई साँच्चै भाइरल हुनुपर्ने।
कस भाइरल हुनुपर्ने, भाइरल हुँदा नि भाइरस हुन्।
यो एउटा त्यो
अब त्यो एउटा चाहिँ पहिला यहाँ युएसको त्यो ममता काफ्लेको त्यो थियो नि काण्ड, त्यहाँदेखि त्यो बोल्न थालेको।
भाइरस हो।
अनि उसलाई चाहिँ लाग्दो रहेछ ऊ चाहिँ निकै टिकटकको चाहिँ ठुलै मिडियाकर्मी हो, ठुलै सबैले मान्छन् यताउता भन्ने जस्तो लाग्दो रहेछ।
सबनम सबनम भन्ने, सबनम भन्ने, सबनम भन्ने, सबनम।
धेरै बोलिरहेको हुन्छ त्यो, त्यो धेरै बोलिराखेको हुन्छ होइन।
त्यसले त लेजेन्डलाई म्यासेज पठाएको छ नि, अब म अब कहिले पनि बोल्दैन भनेर म्यासेज पठायो नि त्यसले।
त्यो
सबनम हो त्यो। कस्तो हुन्छ उसलाई चाहिँ, कस्तो भने पैसा आउँछ नि।
त्यो मलाई चाहिँ ब्लक गरेको रहेछ। फेरि म चाहिँ फेरि यस्तोको के भिडियो बनाउनु, मलाई फेरि त्यो मजा पनि लाग्दैन कि। यो रुपीहरूको यो एउटा बगाल छ क्या, यिनीहरूलाई चाहिँ खोइ के पो गर्ने, यिनीहरूलाई चाहिँ कसरी ठिक पार्नुपर्ने हो। यिनीहरू बोल्दैनन्, अलिक बार फेरि आइहाल्छन्, कहाँबाट के कता के निकाल्छन् होइन। एउटा चाहिँदो बुझ्दो खालको होइन कन्टेन्ट लिएर आयो भने ठिकै हो क्या। तर त्यो मैले हेरेको त्यो कहाँको सिस्टर मलाई थाहा भएन होइन, तिनजना बच्चाको आमा रहेछ, उनीहरू पनि छोरी मान्छे हो, कहाँको
हो डिएस त्यही भने।
अफगानी, अफगानी दाइ, अफगान।
हो? अफगानिस्तानको। अनि त्यही त भनेको, अब जस्तो अरू अरू मान्छेहरूले सबै नेपाली भनेपछि कति मान्छे इज्जत गर्छ, यिनीहरूले चाहिँ यार न आफ्नोलाई मान्छ न अरूलाई मान्छ, कुनैलाई मान्दै नमान्ने, आफै मात्रै ठुला कुरा गर्ने, आफै मात्रै के भयो भने परिवारमा घुस्ने, अनि कहाँ कहाँ छ भए नभएको। अब त्यो काण्ड अरे यसले त्यो एउटा बिहा गरेको, यसले यसो गरेको, यसको त यो रहेछ, यसको त त्यो रहेछ, यसले त यो गर्यो त्यो गर्यो, यसले यस्तो खान्थ्यो यस्तो लाउँथ्यो, यो पछाडि यो गयो त्यहाँ गयो, अब के कस्तो ननसेन्स कुराहरू लिएर आउँछ क्या यिनीहरूले क्या। अलिक लेजिट खालको होस् न तर्क पनि होइन।
होइन यस्तो के दाइ, यिनीहरूले जे गरे पनि सही हुने, यिनीहरूले अरूको बुढा खोसे पनि सही होइन, अरूको आमाको आँसु झारे पनि सही, फेरि अरूको बारेमा चाहिँ यिनीहरूलाई बोल्नु पर्ने कस्तो हुन्छ नि दाइ। पहिला पहिला कस्तो थियो भने सोसियल मिडियामा अब आर्टिस्टलाई होइन एउटा आफ्नो मार्केटिङ करोडौँ रुपियाँ इन्भेस्ट गर्नु पर्थ्यो। अहिले चाहिँ अरूको बारेमा कुरा गरेर कन्ट्रोभर्सी गराएर आफ्नो बिजनेस मार्केट प्रमोट गर्ने होइन, नाम कमाउने, फेम कमाउने है, त्यो वेमा चाहिँ यिनीहरूले चाहिँ यस्तो वेमा चाहिँ हिँडिराखेको छ कि। अनि यिनीहरू चाहिँ सत्य सावित्री के फेरि यिनीहरूले कहिले पनि आफ्नो गल्ती स्वीकार्दैन।
भ्युजबाट पैसा कमाउने, किनभने अब जस्तो त्यो बाहिर गएर अब यहाँ काम गर्नु पऱ्यो भने यिनीहरूले कमाउने भनेको त बिघ्न धेरै भनेको $15 हो घन्टाको होइन। टिकटकमा आयो भुक्यो, त्यहाँ भ्युजबाट आउँछ, उता टिकटक सबबाट फ्री सामानहरू आउँछ, यता आउँछ उता गर्छ के, अनि कसको गएर के गरिदिन्छु भन्छ, त्यहाँबाट यसो लिन्छ। अब त्यो छैन। अनि त्यही देख्यो क्या यिनीहरूले। जस्तो अब कि अब घरमा को छ उता बुढालाई काममा पठायो, म यता केटाकेटी हेर्छु भन्यो, घरमा बस्यो, अनि दिनभरि अरू कुरा काटेर बस्यो, भिडियो बनायो के गर्यो होइन। अनि त्यहाँबाट यसो भ्युजबाट अलिअलि बटुलो, त्यो यिनीहरू सबै भनेको पैसाको लागि हो क्या यिनीहरूको। यो जति म हेर्छु टिकटकमा यहाँ यो कन्टेन्ट क्रिएटरहरू कि सबै यिनीहरू जुनै विषयमा कुरा गऱ्यो भने पनि, जस्तो अहिले नेपालको राजनीतिकमा बोल्नेहरू पनि यिनीहरू सबै त्यो स्वार्थ अथवा भ्युज पैसाको लागि क्या। यिनीहरू आफ मनबाट एकदम गएर बोल्दैन क्या, म हेरिरहेको हुन्छ एकदम त्यो ढल्केर बोल्ने होइन, कताबाट
अनि दाइ
म त यो कुरामा के भन्छु भने एउटा त्यो वाइफलाई तेरो हस्बेन्ड हुन्छ नि त बुढाबुढी हो भनेर प्रुफ they भन्ने आइमाई चाहिँ त चाहिँ कतिको सत्यता छस् भनेर प्रुफ they भन्छु कि त्यो क्वेसन गर्ने आइमाईहरू सबैलाई के जति पनि छ नि टिकटकमा त्यो क्वेसन गर्ने आइमाईहरू सबैलाई जो सुकै परोस्, मेरो आफ्नै परोस्, मेरो नजिकै परोस्, मेरो घरभित्रैबाट पर्छ भने पनि ठिकै छ, दिदीबहिनीबाट पर्छ भने पनि ठिकै छ, तर त्यो एउटा बुढीलाई तेरो बुढा हो भनेर प्रमाणित गर्नभन्दा अगाडि बाहिरी आइमाईले चाहिँ यो क्वेसन चाहिँ बुढीलाई के को आधारमा सोधे, त्यसो भए त्यो बुढाको सबै गर्लफ्रेन्डहरू त्यही नराम्रो शब्दमा के भन्छ तिनीहरू नै हो त त्यो सोध्ने।
के गरेर हुन्छ। त्यही त भनेको कस्तो यिनीहरूको त म अचम्म छ क्या यिनीहरू। यिनीहरू त्यस्तो लाग्यो म त। यिनीहरू त त्यो उता अब भन्दाखेरि अँ हो,
सुन्दाखेरि पनि रिस उठ्ने के हुन्छ नि, जब उसको बुढी आफैले आएर भनिराखेको छ अनि उसले चाहिँ आफ्नो बुढाबुढी हो भनेर प्रुफ दिन पर्ने यिनीहरू को हो र यो?
प्रुफ they भन्छ फेरि। अब त्योको डिभोर्स भएको हो कि अर्काको भएको हो कि होइन
प्रुफ दिन पर्ने डिभोर्स, तपाईँको डिभोर्स होस् कि नहोस् होइन, एउटा हुन्छ नि जस्तै ल माने मेरो हस्बेन्डसँग चाहिँ मेरो डिभोर्स भएर अब मेरो हस्बेन्डको गर्लफ्रेन्डले चाहिँ मलाई नराम्रो भन्ने अधिकारै छैन नि,
सोध्ने। अँ हो, छैन, पाउँदैन। अर्काको डिभोर्स होस् कि सँगै बसेको होस् कि लाइक किन किन तिनीहरू यिनीहरू को हो?
छैन नि। त्यही भनेको
यिनीहरू मिडियाकर्मी हो कि को? म
तेरो बुढा हो भने प्रमाण गर्ने तिनवटा बच्चा चाहिँ कसको हो त? त्यसो भए के के कुरामा क्वेसन गरे भन्ने नै थाहा छैन तिनीहरूलाई।
त्यो त होइन, यिनीहरू खोइ किन धेरै बोल्दैछ, किन धेरै भएको म अचम्म लाग्छ कि अब यो खोइ
एउटा के अरे तिनवटा बच्चाको आमालाई अनि यिनीहरूले इलिगल कुरा गर्छ कि इलिगल कुरा गर्छ, इलिगल कुरालाई चाहिँ मुठीमा बाँधे भन्छ, इलिगल कुराहरू यस्तो उस्तोहरू। युरोपियन कन्ट्रीमा बस्ने नेपालीहरू इन्डियनहरू कोसँग चाहिँ टोटल डकुमेन्ट छ हो अहिलेसम्म? मान्छे इलिगल वेले कतिजना गइरहेको छन् युके, त्यस पछाडि पोर्चुगल बस्ने मान्छेहरूलाई थाहा छैन नेपालीहरू कसरी बस्छ भनेर।
त्यही भनेको
सबैजना फुल्ली डकुमेन्ट भएर बस्दैन नि त। कति कुरा त्यहाँको सुविधाको लागि हुन्छ भने कति कुरा फाइदाको लागि हुन्छ, कमाउने गएको कमाउने वेले हुन्छ नि त। त्यहाँको त त्यही बस्ने मान्छेलाई बढी थाहा हुन्छ नि हो नेपाल बस्ने मान्छेलाई भन्दा बढी। ए उसको कमजोर पक्ष के छ त्यो ल्याएको छ युकेको डकुमेन्ट हेर्ने को हो तिनीहरू?
हो त। त्यही भनेको आफ्नो परिस्थिति आफ्नो बाध्यता हुन्छ, के हुन्छ होइन मान्छेको हरेक। त्यही त आन्तरिक कुराहरू, अर्काको पर्सनल कुराहरू त्यो ल कसैले ल्यायो भन्यो भने ठिकै छ, उनीहरूले आफै ल्यायो अब आफै उयो गर्यो भने चाहिँ ल अरूले पनि अलिक बोल्नु मिल्छ हो कि होइन। उनीहरूले हामी यस्तो उनीहरू आफै झगडा गर्दै आएको भने चाहिँ ठिकै छ, नभए भने यिनीहरू चाहिँ किन अर्काको आन्तरिक कुराहरूमा घुस्छ क्या? अचम्म लाग्छ। यिनीहरूको अब खोतल्ने हो भने कति छ क्या, कति छ होइन। मैले कति धेरै थाहा पाएको छु, कति आउँछ यहाँ कुराहरू, कति गर्छ र पनि ए यस्तो कुराहरू के गर्नु काम छैन होइन। अब खोतल्दै जाने हो भने नि यिनीहरूको पाइला पाइला पछि यिनीहरूको भेटिन्छ क्या कमजोरीहरूमा जसकै पनि होइन।
ओलीलाई यस्तो कि यिनीहरूको यस्तो के अरे जति पनि यो टिकटकमा यिनीहरू छन् नि, जति पनि यो शबनम, यो तुलसा अनि यो के अरे यो सम्झना भन्नेहरू, यिनीहरू जुन जित के एउटा त्यो दुबईमा छ त्यो के त्यो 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 धोतीलाई लिएर बसिराखेको, यी सबै यस्तै राम्रो मान्छेले, एजुकेटेड मान्छेले, कोही राम्रो मनु भयो, यिनीहरू सबै यस्तै खालको यिनीहरू ग्रुपिजम रहेछ कि।
मलाई हजुर हजुर।
यिनीहरू कस्तो रहेछ भने आफ्नो गल्ती लुकाउनको लागि चाहिँ यिनीहरू हद पार गर्दो रहेछ कि, जे पनि गरिदिने, जे पनि गरिदिने, जे पनि बोलिदिने, जस्तो पनि गरिदिने, अनि जित्ने के घमण्ड गर्ने, अनि त्यो फेक आँसुहरू देखाउने बाहेक के अरे फेक हाँसो देखाउने के अघि अघि जस्तो देख्यो नि।
अँ
अनि जस्तै यो मैले फोटो राखेको छु नि, के अरे यो यसको यो यो ढैँसीको यो नेपाली छोराचेलीहरूको, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ पैसा खाएर हिँडेको भतुवाइनी, यसलाई मैले के भन्छु भने त्यो अफगानी चेलीलाई ल्याएर कन्टेन्ट बनाएर उसको बिज्जत गर्ने काम नगर। अहिले आज दिउँसो के गर्यो उसले, 4-5 जना त्यो तुलसा कलेक्सन, बुढा कलेक्सन, त्यस्तो जानुका, एक्ज्याक्टली जानुकाले चाहिँ त्यो गर्यो कि त्यो राम्रो होइन कि। त्यो भनेको पीडित भनेको देश अनुसार हुँदैन, छोरी चेली भनेको छोरी चेली नै हो, जुनसुकै ठाउँको होस्।
होइन नि, हो नि, त्यही त अब
दाइ चाहना मुनि हेरेको हेरेको छ, माथि बोलाउनु न दाइ, नै ब्लक हानिदिन्छु म, माथि आएन भने ब्लक हानिदिन्छु म।
त्यही हो।
चाहना यहीँ छ, आऊ आऊ माथि आऊ, माथि आऊ, चाहना माथि आऊ।
जस्तो
तानेको तानै छ,
ए चाहना बहिनी तिमीलाई आउन मन लाग्यो
भोलि
बोलेको नि
भने आऊ कुरा गर है, आएर कुरा गर ल।
अस्ति नै एकचोटि अनि त्यो इन्डियामा कहाँ इन्डियामा अनि एकजना हाम्रै नेपाली चेलीलाई चाहिँ त्यो स्कुलमा के के गर्यो भनेर कत्रो आतङ्क मचेको थियो हो कि होइन।
हेरेको हेरेको छ, ठुलो ठुलो।
अब हाम्रो चेलीबेटीहरूलाई चाहिँ विदेशमा गएर अरूकोले त्यस्तो गरोस् त हामीलाई राम्रो लाग्छ?
त्यही भनेको, त्यही त त्यही त।
लाग्दैन नि। यिनीहरू त्यो सोच्नु पऱ्यो नि त होइन, चाहे आफ्नो होस् चाहे अर्काको होस्, त्यसरी त गर्नु मिल्दैन क्या। भोलिको दिनमा उनीहरू खनियो भने चाहिँ अनि धान्छ यिनीहरूले सक्छ, उनीहरूलाई पो थाहा छैन, उनीहरू त्यस्तो कुरामा पछि पर्दैन। नभए अब सबै उनीहरूको त अफगानिस्तानीहरू सबै ओइरी नै हो नि त, यिनीहरूको त भागाइ भाग हुन्छ त यिनीहरूको त। त्यो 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 पनि विचार गर्नुपर्छ क्या, यिनीहरूले गर्दा अरू अरू मान्छेलाई चाहिँ नराम्रो नहोस् क्या, अरू अरू।